बाई बाई भन्दै हुनुहुन्छ।
Bye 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 bye.
ल सुरक्षित यात्रा होइन दाजु?
एकदम सुरक्षित।
सुरक्षित यात्रा हाम्रो।
मलाई पनि पर्दैन, मलाई उता पाहुनाहरूलाई गर्नु न, मलाई पर्दैन।
यसरी बोल्नु,
ल
यसरी सरी यसरी बोल्न त भएन नि।
लु thank you, लु मलाई पनि अब हेर्नु। Thank you, thank you, thank you, thank you.
Bhadrapur टाढाबाट आउनुभएको।
नमस्कार है। हजुर हजुर हजुर, thank you, thank you. हुन्छ ल, thank you है।
अब हामी चाहिँ धरान यहाँको कार्यक्रम सिद्धिएपछि धरानतिर मुभ हुँदैछौँ। दर्शक महानुभावहरू, कार्यक्रम भव्यताका साथ सफल भयो।
Bye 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 bye.
यसरी हामीहरू फर्किँदैछौँ दर्शक महानुभावहरू। खदम खोलामा यति बेला हामी छौँ। खदम खोलातिर के छ, आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ सर।
आजको यात्रा कस्तो रह्यो भनिदिनु न।
ओहो, यति रमाइलो भयो है, त्यहाँको कार्यक्रम त्यस्तै रमाइलो थियो, राम्रो थियो, भव्य, एकदमै भव्य।
आजको दमकको कार्यक्रममा त्यहाँको उपस्थितिलाई हेरेर तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब चाहिँ मलाई यो आजको कार्यक्रमको उपस्थिति देखेर चाहिँ हामी नेपाली जनताको चेतना चाहिँ खुलिसकेको रहेछ भन्ने मलाई चाहिँ लाग्यो, त्यस्तो भान भयो।
हजुर
अब हाम्रो अन्तिम विकल्प भनेकै एक त हुनैपर्ने हुन्छ, जस्तो कि आजको हाम्रो उपस्थितिले त्यो देखायो क्या, त्यो चाहिँ ठ्याक्कै देखायो।
हजुर, जे होस् अब चेतना फैलिएकै हो
चेतना फैलेको अब चाहिँ चेतना फैलेको हो।
भन्ने चाहिँ अब आजको उपस्थितिले, दमकको जुन उपस्थिति थियो त्यसले दर्शायो होइन?
हो, हजुर हजुर सर, दर्शायो सर, दर्शायो। हजुर, यो हुनैपर्ने हो, हुनुपर्छ। र अझै पनि हामी जति पनि छ नि, यो हाम्रो बिर्को खोलिनु जति पनि बाँकी छ नि, जति सक्दो चाँडो गरेर त्यो हाम्रो ढक्कन चाहिँ खोल्नुपर्ने हुन्छ जति पनि, होइन?
हजुर,
हो, ए जारी छ, एकदमै जारी छ, चाँडोभन्दा चाँडो खोलिनु पर्यो, खोलिनु।
खोलिने क्रम जारी छ। हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीहरू केराबारीको चाहिँ खदम खोलामा छौँ। यो केराबारी गाउँपालिका पर्छ। यो केराबारी गाउँपालिकाको प्रमुख आय स्रोतको रूपमा रहेको छ यो खदम खोला। तपाईँलाई म अगाडि गराउन चाहन्छु। यति बेला यो पुल चाहिँ भाइरल पनि छ। यति बेला बेलुका बजिसकेको छ, घाम डुब्नै लागेको छ, अस्ताउनै लागेको छ। दमक पुगेर फर्किएका टोलीहरू त्यहाँ हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। आजको कार्यक्रम जुन दमकमा थियो त्यो कार्यक्रमले केही कुराको सन्देश दिएको छ। श्रम गर्नुपर्छ, बजेटको मात्रै आश गरेर हुँदैन भनेर चाहिँ त्यहाँ देखियो जुन जनसागर र मेयर साम्पाङले पनि भन्नुभयो, बजेट भनेको हामीसँग भएको दुईवटा हात हो, त्यही हातले चाहिँ काम गरेर देशलाई विकास गर्नुपर्छ भनेर भन्नुभयो। दर्शक महानुभावहरू, यो यति रमाइलो सिन छ। यति बेला हामी आउँदै गर्दाखेरि खदम खोलामा बिसाउने क्रममा छौँ हामी। यसरी हामीहरू सबैजना छौँ दर्शक महानुभावहरू।
त्यहाँको।
रोहितजी, के छ, आरामै हुनुहुन्छ? रोहितजी, एउटा कुरा तपाईँलाई सोध्न लागेको, यता हेर्नु न। दिदी हुनुहुन्छ। दिदी, एउटा प्रश्न सोध्न लाग्यो मैले तपाईँलाई।
हजुर।
नमस्कार। आज दमकको कार्यक्रममा जुन मान्छेहरूको त्यहाँको चाहिँ उपस्थिति देख्दाखेरि त्यो उपस्थितिले के कसरी बुझ्नुभयो तपाईँले?
एकदमै सकारात्मक हिसाबले बुझेँ मैले चाहिँ, किनभने एकदमै त्यहाँको माहौल एकदमै राम्रो थियो होइन। जे होस् मौसमले पनि साथ दिएको हामीलाई, घाम लागेको भए गाह्रो हुन्थ्यो होला होइन। मौसमले साथ दियो, एकदमै राम्रो लाग्यो।
अब जनतामा केही सचेतना फैलिएको हो, उहाँहरू सचेत हुनुभएको भन्न सकिन्छ?
पहिलाभन्दा हजुर, पहिलाभन्दा धेरै चेतना भएको आएको जस्तो लाग्यो। किनभने पहिला हामी चुलाचुलीमा गएको थियौँ, त्यतिखेर चाहिँ धेरै बुढापाकाहरूले के भन्नुहुन्थ्यो भने हामीहरूलाई त भत्ता दिँदैन नि भन्ने कुरा गर्नुहुन्थ्यो कि बिचराहरू अब नजानेर होइन।
हजुर हजुर
तर त्यस्तो भ्रममा पनि नपर्नु होला, राम्रो मान्छेले चुन्नु होला होइन। किनभने अब देश पछाडि परिसकेको छ हाम्रो देश, सबैजना भएर अबको युवाहरूको काम हो। अब चाहिँ युवाहरू चाहिँ जाग्नुपर्छ, अलिकति अगाडि बढ्नुपर्छ, चेतना फैलाउनुपर्छ हजुर जस्तो लाग्छ मलाई।
हजुर, चेतना, हजुर, चेतना अलि फैलाउनु पर्यो। हजुर, हुन्छ, हस्, यहाँको परिचय दिनु न।
हजुर, मेरो विष्णु याखा भनेम हजुर, 16 धरान 16 हजुर।
हजुर, ए धरान, धरान 16। हस् दिदी, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, हामीहरू धरानको टोली गएका थियौँ। धरानको टोलीहरूसँग पनि चाहिँ अन्तर्क्रिया भनौँ न, आजको जुन कार्यक्रमको बारेमा प्रतिक्रिया लिने कोसिस गरेको थिएँ। दर्शक महानुभावहरू, यति बेला मेयर साहब त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, गफगाफ गर्दै हुनुहुन्छ। यो खदम खोला हो, तपाईँहरूलाई थाहा भइसक्यो दर्शक महानुभावहरू। एकदमै राम्रो सिन देखिरहेको छ। यो सिन चाहिँ एकदमै लोभलाग्दो। हाम्रो देश नेपाल, नेताहरूले भन्नुहुन्छ स्विजरल्यान्ड बनाइदिन्छु देशलाई, खोइ के के बनाइदिन्छु भनेर भन्नुहुन्छ। हाम्रो देश स्विजरल्यान्ड आफै हो, छँदैछ, स्विजरल्यान्ड बनाइराख्नु पर्दैन। नेपाललाई नेपालै बनाऊ, त्योभन्दा धेरै नबनाऊ भन्न चाहन्छु। यति बेला फेरि जानकारी गराउन चाहन्छु, दमकबाट फर्किँदै गरेको टोली हो हामीहरू। यो हायसबाट गएका थियौँ र यही गाडीबाट हामीहरू चाहिँ यति बेला आउँदैछौँ, फर्किँदैछौँ। दर्शक महानुभावहरू, तीव्र गति जीवनको क्षति भन्ने जस्तो यहाँ पुलमा चाहिँ एकदमै स्पिड स्पिड सवारी साधनहरू चल्दैछ होइन, खुल्ला पनि छ। यहाँ हाम्रो प्रसादजी हुनुहुन्छ, प्रसाद सरसँग पनि कुराकानी गर्छु थोरै। प्रसाद
बोल्दैन हौ खासमा।
सर नमस्कार।
हेलो नमस्ते।
तपाईँहरू दुईजनालाई बोथ अफ you एउटा प्रश्न छ मेरो। आफ्नो आफ्नो राय फर्स्ट प्रसाद सर भन्नु होला, प्रश्न एउटै हो, त्यसपछि तपाईँ भन्नु होला है त। आजको दमकमा हामी गइरहँदाखेरि त्यहाँको स्थानीयहरूको उपस्थितिले, त्यो उपस्थितिलाई हामीले कसरी बुझ्ने, के छ बुझाइ, के छ तपाईँहरूको?
अब देश परिवर्तन 100% छ। मेयरको सपना श्रम पिताको भिजनमा देश गइसक्यो भन्न चाहन्छु।
सचेतना धेरै नै चाहिँ
धेरै नै 600-700को उपस्थितमा not joke. मैले दुईवटा रेजिस्टरमा मैले कति 700-600 मान्छेको नाम टिपेको छु।
600 जनाको नाम टिप्नु भएको छ।
त्यो जति पनि उपस्थितिहरू उहाँनिर हाम्रो साथ सपोर्ट भएर त आयो त होइन।
हजुर,
600-700 मान्छेको मैले नामै टिपेँ।
भनेपछि चेतना फैलिएकै हो।
र अन्त्यमा भन्दाखेरि यो देशको अन्तिम विकल्प नै हर्कवाद हो, हर्कपथ हो।
यहाँले के भन्न चाहनुहुन्छ?
त्यही हो, अब हाम्रो प्रसाद भाइले भनिसक्नुभयो होइन, जनता सचेत अब भएर आइसक्यो भन्न चाहन्छु म चाहिँ। एकदमै एकदमै यो चाहिँ अब आजको माहौल देख्दाखेरि, दमकको माहौल देख्दाखेरि चाहिँ होइन, हामी जे होस् राम्रै अब जनताले बुझिसके जस्तो लागिरहेछ होइन, चेतना जे होस् आइसकेको छ जस्तो लागिरहेछ, धेरै आइसक्यो, आयो बुझिसक्यो।
चेतना आइसक्यो, धेरै बुझिसक्यो मान्छेहरूले होइन?
अब चाहिँ एकदम यही हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदैछ र हामी श्रमदानबाटै विकास हुने रहेछ भन्ने कुरा पनि उहाँहरूले बुझिसक्नु भएको छ।
हजुर,
त्यही भएर हामी अब यो विषय चाहिँ अब अल नेपालभरि नै हामी गर्दै जाँदैछौँ।
फैलाउनु पर्छ।
हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। अब हामी फेरि फर्किने बेला भइसकेको छ। हामीहरू अन्तिम सिटमा छौँ। हाम्रो सिट चाहिँ ट्याक्क यहाँनिर छ होइन। Let's move everybody. ल, सुरक्षित यात्रा होइन दाजु?
एकदम सुरक्षित।
सुरक्षित यात्रा हाम्रो धरानसम्म आइपुग्यो। उता दमकबाट कार्यक्रम सकेर सफलतापूर्वक।
के छ
यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण
म उहाँलाई पठाउनु।
सम्पूर्ण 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 देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई। हस्त नमस्कार।